गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ र welcome back Lopchan bro vlog है। तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आज चाहिँ तपाईँहरूलाई है एउटा दाजुले है मलाई एकदम रिक्वेस्ट गरिरहनु भएको थियो र उहाँले चाहिँ कविता लेख्नु पनि हुँदो रहेछ है, र उहाँले आफै नाटकहरू बनाउनु पनि लेख्नु बनाउनु हुँदो रहेछ र तपाईँहरूलाई उहाँको भिडियो प्रस्तुत गर्न लागिरहेको छु है। तपाईँहरूले एकदम सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् उहाँ दाजुलाई अनि मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। दाजुको कविता कस्तो रहेछ है, तपाईँहरूले सकेसम्म मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै अब कवितातर्फ लागौँ है। र दाजुले चाहिँ है कविता चाहिँ के को विषयमा लेख्नु भएको रहेछ भन्दा चाहिँ है जति पनि हाम्रो चालक दाजुभाइहरू हुनुहुन्छ है, उहाँको पीडाहरूको विषयमा तपाईँहरू सामु यो कविता प्रस्तुत गर्नुहुन्छ। हाम्रो दाजुले अरू के भन्नुहुन्छ सुन्नुहोस् उहाँकै मुखबाट है।
खास म कवि त होइन, म यसो लेख्ने गर्छु। म प्रायः सोच्ने बित्तिकै लेख्ने गर्छु र मेरो व्यवसाय भनेर चाहिँ हालमा म चिया बेच्दै हिँड्छु।
हाम्रो बस्यो हो, दिनभरि लाइनमा बस्यो, अन्त मान्छे हुँदैन। अन्त त्यहाँदेखि चाहिँ बेलुका खाली गाडी लिएर चाहिँ 5 बजीतिर चाहिँ घरतिर लाग्छौँ है। अब दिनभरि चाहिँ यसरी यस्ता यस्ता मान्छेहरू आउँछ यहाँ है, हेरिहाल्नुहोस्। ड्राइभरको लाइफ चाहिँ खत्तम हो नि।
गली गली बजार बजार तपाईँहरूको दया मायाले मैले मेरो घर गुजारा गरिरहेको छु र अरू चाहिँ तपाईँहरूलाई भन्नु केही छैन। मेरो नाम खास गरी देवीराम पराजुली हो र म सिक्किम धेरै वर्ष बसेकोले गर्दा सिक्किममा मलाई मदन पराजुली भनेर चिनिन्छ। र मेरो दुईवटा नाम, आइडेन्टिटी नाम चाहिँ देवीराम पराजुली नै हो। र हजुरहरूलाई यो मेरो कविताहरू कथाहरू केही मैले प्रस्तुत गरेको खण्डमा तपाईँहरूलाई मन पर्यो र तपाईँहरू इच्छुक हुनुहुन्छ मेरो कविताहरू गीतहरूलाई तपाईँहरूले इच्छुक भएर लेख्ने। दर्शकवृन्द, आज फेरि हजुर समक्ष एउटा कविता हाम्रो भाइ लोप्चन भाइले मलाई अनुरोध गर्नुभयो चालकबारे, मतलब ड्राइभिङहरूको बारेमा एउटा कविता कोरिदिनुहोस् भनेर उहाँले मलाई अनुरोध गर्दा उहाँहरूको बारेमा एउटा कविता लेखेर ल्याएको छु। यो हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। चालक हुँ हत्केलाभरि जिन्दगीहरू, धरतीदेखि अन्तरिक्ष हुँदै ब्रह्माण्डभरि, चालक हुँ हत्केलाभरि जिन्दगीहरू। दैनिक कार्य सेवा राष्ट्रको, जन्म मृत्यु स्वार्थ निस्वार्थको, सहभागी जीवनको चालक हुँ हत्केलाभरि जिन्दगीहरू। रुने ठाउँमा रुइदिनुपर्छ, हाँस्ने ठाउँमा हाँसिदिनुपर्छ, व्यथाले छटपटिएको बिमारीको पीडा भोग्न पर्ने कर्तव्य बन्छ साथी, भोगिदिनुपर्छ। चालक हुँ हत्केलाभरि जिन्दगीहरू। दुलादुलैको नयाँ कथाको रचनाहरूको गन्तव्यमा कार्यक्षेत्रको अन्जान पथमा शुभकामनासहित पुर्याउनुपर्छ। चालक हुँ हत्केलाभरि जिन्दगीहरू। दर्शकवृन्द, यो छोटो कविता हजुरहरू समक्ष आज फेरि भनिरहेछु। सायद हजुरहरूलाई यो कविता मन पर्ला र फर्दर आउने दिनहरूमा अरू कविता साथै नाटक, छोटो छोटो नाटकहरू लिएर हामी उपस्थित हुनेछौँ। धन्यवाद। चालक साथीहरू, उहाँहरूको नाममा उहाँहरूको जुन जीवनभरिको जुन परिश्रम जुन गाडीमा जीवन बित्छ, जिन्दगी नै उहाँहरूको रफ्तार गाडीमै बित्छ। उहाँहरूको योगदान भन्नुहुन्छ भने धरतीदेखि आकाश अन्तरिक्षसम्म नै उहाँहरूको योगदान छ। अब सिमानामा फाइटर फाइटर हेलिकप्टर जहाज, समुद्रमा जहाज चालकले नै चलाउने कुराहरू हो। र तसर्थ उहाँहरूको योगदानलाई कदर गर्दै यस कवितामा सबै कुरा मैले समेटेर सर्टकटमा छोटकरीमा वर्णन गरेको छु र उहाँहरूलाई मनपर्छ होला जस्तो लाग्छ। र अरू पनि समयमा यस्तो केही तपाईँहरूको अनुरोध र हजुरहरूलाई मेरो कविता, कथा, गीतहरू कुनै पनि मन परेको खण्डमा मसँग सम्पर्क गर्न सक्नुहुन्छ। यही मोबाइल च्यानलको माध्यमबाट मसँग सम्पर्क गर्न सक्नुहुनेछ। र भन्नु अरू केही छैन, आजलाई यहीँ फेरि भेटौँला।
र दाजुको कविता तपाईहरुलाई कस्तो लाग्यो है कमेन्ट गरिदिनुहोस्। यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै फेरि पनि नयाँ नयाँ भिडियोहरू तपाईहरु सामु लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईहरु सबैजनासँग बाई।